ल ऊ ओए ल है, के होला जस्तो छ है। गाह्रो छ, गाह्रो छ केटा यहाँ यो ठाउँमा त। ल गाइस, सिमानाको नजारा चाहिँ यस्तो छ। यता माथिबाट रोल्पा जान नि मिल्छ अरे गाइस, होइन? रोल्पाको कुन ठाउँ है, 4-5 घन्टा लाग्छ अरे। त्यही गाइस, अब चाहिँ हामी तल जानुपर्ने हुन्छ। सही होला यहाँबाट। ल बाजेहरू। अल राइट गाइज, हामी चाहिँ टक्क नास्ता खान बसेको यहाँ, टक्क आएको टाप्दै। बाहिर चाहिँ लास्टै चिसो छ होइन, त्यही भएर हामी चाहिँ यहाँ अङ्कलसँग बात मार्दै बसिरहेको छौँ। अङ्कल चार्जमा हुनुहुन्छ यहाँ होइन, अनि यहाँ चाहिँ सुकुटी छ, त्यही हो। ल सही हो, हामी चाहिँ खाजा भनिसकेको छौँ, अब खाजा साजा खाने अनि चल्दै। अङ्कल त भागिदिनु भयो कि यार, भिडियो बनाएको त। आमा अङ्कलको जाडो कस्तो भिजेल बनाएर भिजेल, जाडो नहुँदो कि यार।
A few moments later.
ल गाइजहरू, भर्खरै हाम्रो खाजा आएको छ। अब झपाझप झपाझप खानुपर्छ। ल च्याङ्राको सुकुटी। ल हाम्रो आमुन सर चाहिँ यता छ। देउरालीमा आएर है हामी चाहिँ एकदम खतरा तातो रहेछ कि यो फेरि, आमा एकदम मजा आयो है।
A few moments later.
ल गाइस, देख्न सक्नुहुन्छ हामी चाहिँ लगभग 1 घन्टा जति यहीँ बसियो गाइस है। त्यही हो, गाईहरू चढिरहेको छन्, मस्त भ्यू चाहिँ यस्तो छ। ल सही हो। त्यही गाइस, ल हामी चाहिँ मिठो खाजा खाएर पनि होइन, खाजा देख्नु भयो होला, मिठो खाजा खाएर पनि अब चल्ती जान्न लाग्यो। हामी जानुपर्ने यता, हामी चाहिँ यताबाट आएको, यता चाहिँ अब निसी खोलातिर चाहिँ गइन्छ। सही हो। ल
भन्दै।
ल हामी 4जना मात्रै थियौँ होइन, 2जना अङ्कलहरू फेरि हामीसँग जोडिनु भएको छ। अब टक्क बारामा गफ गर्दै गर्दै हामी चाहिँ जानुपर्ने हुन्छ।
होइन केटा, यहीँ बस्के, यहीँ सजिलो हुन्छ यहीँ तल।
अङ्कलहरू कहाँसम्म जानुहुने त?
हामी निस्किसम्म यहाँ
ए कहाँ गएर आउनुभयो?
हामी धरपाटन।
ए अङ्कलहरू चाहिँ धोरपाटन गएर आएको रे।
हजुर, घरै हो, तर चाहिँ ऊ बसिन्छ त, कामको लागि चाहिँ आएको के।
टक्क खुकुरी सुकुरी। ए के काम गर्नुहुन्छ र?
ए अब चाहिँ अब के काम गर्ने, अब चाहिँ अब गाउँसो अब चाहिँ ढेँकी झ्यापाल मार्तल अब त्यति है।
ए
हजुर हजुर।
सही हो, अङ्कल चिल हुनुहुन्छ। आमामा खतरा बवाल। मलाई यहाँ बस्नको लागि यहाँ उस पनि दिनुभयो। के भन्छ यसलाई? यसलाई के भन्छ अङ्कल?
अब काम हो, अब चाहिँ हादुला, अब त्यो जो चाहिँ हादुला अब भन्नु भन्छ नि, जो चाहिँ ज्याकेट ओर्नुहुन्छ नि, त्यस्तै भेडाको उन्नु हुन्छ त्यो।
ए काम्लो। मलाई चाहिँ काम्लो नि दिनुभएको छ। ए अँ हडेउला। अँ अँ ए भेडाको उनको होइन।
ए त्यो त अब चाहिँ पछाडि भयो, अब चाहिँ भयो।
यहाँबाट धोरपाटन कति टाइम लाग्छ र जान?
2 घन्टा लाग्छ।
2 घन्टामा धोरपाटन पुगिन्छ है? आमामा सही यार। बुकी भन्ने ठाउँ जानुभयो होला नि, बुकी।
हजुर, उही जो हो कि जो चाहिँ यहाँ आउनु भएको छ नि, घुम्नु भएको छ नि, त्यस्तै जो हो क्या यो पनि।
हजुर। ए सही हो। ल ल गाइस, हामी चाहिँ अब अफ क्यामेरा अङ्कलहरूसँग गफ हान्दै हान्दै जान्छौँ मस्त पारामा। बाटो चाहिँ पिच छ सर। ल मस्त पारामा गइन्छ अब। सही हो, बाई बाई। ल गाइस, हाम्रो अर्को टोली पनि जान लागिरहेको छ। त्यही हो। ल हामी चाहिँ फर्किनु लाग्यो, भर्खर बल्ल जाँदैछन् यिनीहरू। सही हो, हाम्रो मम्मीहरू नि आउनु भएको छ। उहाँहरूलाई चाहिँ ट्राफिकले ठिस हान्छ भनेर ट्राफिकले फिस हान्छ भन्ने कुरा चाहिँ जानकारी दिएको पहिल्यै। ल यताबाट गइसक्यो एउटा गाडी, सही हो। त्यहाँ चाहिँ त्यो ट्राफिकले हामीलाई 1000 रुपियाँ चिट हानेको रहेछ नि त गाइज।
बसेकै छन् गाडी।
1000 रुपियाँ चिट होइन, 1000 रुपियाँ दिएर रहेछ होइन।
1000 रुपियाँमा।
साँचो भन्नुपर्दा म त हामी गलत हो यताउति ट्राफिक ए कुल ट्राफिक भन्दै अझ खतरा दिइरहेको अघि त महाकसम है। त्यही हो।
One eternity later.
ल गाइज यहाँ चाहिँ हिजो रातिबाट 500-600 जनालाई ढोग्ने कार्यक्रम भइरहेछ रे। ढोगेको ढोगै ढोगेको ढोगै, यो हाम्रो दुला दुलैले भनौँ होइन, ढोगेको ढोगै आमाको छोरो पापै बाखन्ते गाइज होइन। अहिले पनि ढोग्ने काम भइरहेछ यहाँ। सकिन लाएर रहेछ, लगभग इन्डिङतर्फ आएर रहेछ। मान्छे चाहिँ यति हुनुहुन्छ होइन। यता चाहिँ बाजा बजाउनेका काम भइरहेको छ। अनि केटाहरू चाहिँ यता लुकुमतिरबाट अझसम्म आएको छैन। एकछिनमा आयो भने चाहिँ टक्क डान्स सान्स हान्न मिल्छ भने चाहिँ हामी हान्छौँ, नत्र त्यस्तै हो गाइज। ल त्यही हो। ल दुला दुला चाहिँ हेरिसक्नु भयो होला त्यहाँ, त्यही हो। ल सही हो। यहाँ चाहिँ डान्स भइरहेको छ होइन। हाम्रो दुला साहबको कडा डान्स पनि हेर्नुभयो होला होइन, खतरा डान्स। ए हाम्रो डाबेदारहरू फेरि यता पनि छन्। आमामामा ल ल सही हो। ल हजुर, ए हजुर
मलाई नखिच कुनै केटी हेर्ने बुहारी हेर्ने
छैन छैन।
बगते दुःख दिन्छ।
ल बा केटीहरूले खत्तम पारे अरे एउटा दुलाको सङ्गीलाई। थैत गाह्रो छ जिन्दगी। ए अझ यहाँ थिए।
ल आन्टीहरू केटीहरू नाचिरहेको अवस्था छ यहाँ चाहिँ होइन। ल अनि उता दुलाको सङ्गी सङ्गिनी, दुलैको सङ्गी,
ओए तन्च आयो मात्र भयो। हामी त 10 आउने त अरू 10 आउनु होइन बिहानै 10 आनिसक्यो। त्यस्ता कुरा गर्नु त्यति बेला जस्तो गरेर त्यति बुझिन्छ।
दुलाको बालाई यहाँ नचाउने कार्यक्रम भइरहेको छ, तर उहाँ चाहिँ अझसम्म रियाक्सन छैन। गाह्रो। ल एकछिनमा अब जान सक्छ धमका, त्यही हो। अँ यता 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 जान लाग्यो है डान्स फेरि बिच बिचमा खतरा खतरा। ऊ ऊ ऊ यहाँ बिचमा ल ऊ ऊ ओए ल है के होला जस्तो छ है। आमा ल है। ओ गएको छ है, गएको छ। ल है।
काहीँ पारिहाल्यो नि।
उता हेरौँ न, उता उहाँ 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 हेरौँ न, उहाँ फेरि। ओ ल हेर। ओ गाह्रो छ, गाह्रो छ केटा यहाँ यो ठाउँमा त। ल है यो दाइले खतरा दिएछ है फेरि, एक्लै धमका।
कामै ढकेल्ने भयो त।
ओ के हो यस्तो यार त, मा कसम औडाएको रहेछ नि यार त। ओ
यो त एक्लै पार्ने अनि सबले पाप बनाउने
One eternity later.
ल गाइस, आज त नेक्स्ट डे भन्दा पनि हिजो हामी 4 बजीतिर आइसकेको थियौँ। मैले भिडियो क्लिप सिप्स त खिचिनँ होइन। हिजो 4 बजीतिर आइयो, 5 बजी थियो होला सुत्दाखेरि, अनि 10 बजीतिर उठेर यसो घाँस सास काटेर भैँसी सैँसी धन्ना गरेर हामी चाहिँ बिहा घरमा आइसक्यो। ल गाइस, हामी चाहिँ भात हान्दै फेरि ला डाइनोसरको
हेर न यहाँ कस्तो हालिदियो यार।
हाम्रो अमृत सरलाई लास्टै झ्याउला अरे। ल ठिक छ।